आइदिएको हामी त माया ल बालै होइन, छोरा मान्छे हो कटाइहाल्छ नि भनेर आएको भुत्रको कट्नु। बाजे नर्वे ढुङ्गा जाने बाटो यहीँबाट हो। ड्रोन पनि छैन, अब DSLR camera पनि छैन। आहा हेर त्यहाँ कपाल जोडी देख्दा त मलाई मनै भट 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 पर्छ क्या। अब म फेरि गएर बाइकमा बस्छु। अब चाहिँ नर्वे ढुङ्गाको भ्लग पनि देखाउँछु तपाईँहरूलाई, कस्तो रहेछ त्यो ठाउँ है, दामी छ कि छैन। खास गरी हाम्रो चाहिँ यो नर्वे ढुङ्गा जाने प्लान चाहिँ लगभग 1-1.5 वर्षै अगाडि थियो के। अनि हामी चाहिँ गएको होइन, तर कलशको बाइक बाटोमा खै के भएर बिग्रियो, बिग्रेर नर्वे ढुङ्गामै हामीले बनायो बाइक। बनाएपछि बन्यो होइन, तर टिस्टुङसम्म पुग्यो। टिस्टुङ पुगेपछि त अफ भयो क्या। अनि टिस्टुङबाट फेरि बाइक सुरु गऱ्यो, त्यहाँ बनाएर अलिअलि बनायो, बनाएर अलिकति माथि गथ्यो भन्ने ठाउँसम्म आएपछि गाइस बाइकले खतरा धोका दियो क्या। बाइक चाहिँ होइन त्यहाँ लगेर बनाउने ठाउँमा छोडेर अनि त्यही लजमा बसेर गएको दिनमा है वान नाइट बस्यो होइन।
छोडेर बसेर वान नाइटै बसेको। पल्ट बस ड्राइभरहरूसँग कुरा गरेर, त्यहाँको स्थायी बासीवासहरूसँग कुरा गरेर, बसलाई डोरी बाँधेर चढाएर उ गरेर अनि हामीले बस चढाएर काठमाडौँ कलङ्कीसम्म आएको।
कस्तो बिजोग भएको थियो यार त्यो बेला यार।
भयो त।
पैसा पनि जस्तै सकिने रहेछ गाइस है।
एकदम।
तपाईँहरू चाहिँ यस्तो राइट साइड आउनुभयो भने चाहिँ पैसा चाहिँ जस्तै बोकेर आउनु, कुन बेला के पर्छ थाहै नहुने क्या।
के हुन्छ थाहा
यस्तो पैसा चुना लाग्यो यार त्यो बेला है।
त्यो बेला यस्तो चुना लाग्यो, कुरै नगर्नु।
त्यही भने ल यहाँबाट गाडीहरू कस्तो लोकल गाडी पनि चल्छ क्या हो यहाँ? मलाई चाहिँ थाहा छैन है गाइस, लोकल गाडी चल्छ कि चल्दैन थाहा छैन।
लोकल गाडी।
सो अब चाहिँ हामी जाँदैछौँ मासतिर है। त्यहाँ कुनै ठाउँमा खतरा ठाउँ भेट्यो भने चिया पनि खान्छौँ होइन। हल्का भोक लागे जस्तो चाहिँ भएको छ तर
लागेको छ, तैपनि अब हामी are going.
होइन, भोक लागे जस्तो भएको छ तर चिया सिया चाहिँ खान्छौँ होइन।
त्यहाँ चाहिँ खान्छ।
जङ्गल हेर्नु न गाइस यार, काठमाडौँ कटेर आएपछि त लास्ट मजा आउने के, जङ्गल सङ्गल देख्दाखेरि चाहिँ होइन चिल हुने क्या।
मजा आउँछ नि भाइ।
ल जाउँ पासा।
सो हामी हल्का फुल्का यसो सर्ट भ्लग यहाँ गर्दैछु पुसाको। अब हामीहरू चढ्न लागिरहेको छ।
अब हामीहरू चढ्छौँ फेरि जान्छौँ सर्लक्क पारेर। अरू भन्ने त्यस्तै हो कुरा होइन। धुलो चाहिँ लास्टै धुलो गाइस। ल जाउँ पासा। बस आयो गाइस, गयो। लोकल बस रहेछ नि हो। यसलाई चाहिँ टपेर जानुपर्छ क्या, यो बसलाई चाहिँ टपेर जानुपर्छ गाइस, चु टपेर जानुपर्छ। बच्चा बेला कतिले गर्थ्यो गाडीमा चढ्दाखेरि टक्क कसको बसले टप्यो भन्दै ए घुर्दै हेर्थ्यो नि। म चाहिँ त्यस्तै थिएँ है, टक्क आफ्नो बसले चाहिँ टप्यो भनेपछि खुसी हुने क्या होइन, आम्मामा खुसी लाग्ने क्या। टक्क बसमा बस्दाखेरि रेस हुन्छ नि त, बसको पनि कम्पिटिसन हुन्छ नि त होइन, टक्क हेर्ने नि खुसी लाग्ने क्या। त्यस्तो हेर्दाखेरि चाहिँ आफ्नो बसले जित्यो भने आहा, बच्चा बेलाको फिल आउँछ नि गाइस अहिले पनि होइन। मान्छे पो ठुलो भएको त, मन त अहिले पनि बच्चै छ। हामी गाडीलाई भेट्दैछौँ, एकैचोटि गाडीलाई स्वाट टपेर जाने हो नि गाइस, बालै भएन नि। हाम्रो त बाइक हो, यत्रो यत्रो ठाउँमा छिरिहाल्छ। घन्डाङ घुन्डुङ घन्डाङ घुन्डुङ आयो। यस बसलाई बाई बाई टाटा, अब पछि भेटौँला ल। यहाँ लेखेको छ है टिस्टुङ चाहिँ 22 किलोमिटर छ यहाँबाट। बस आउँदैछ नि गाइस पछाडि। हामीलाई टप्न सक्छ भने हामीलाई टप्न सक्छ बाइकलाई, त्यो त इम्पोसिबल हो क्या, इम्पोसिबल हो क्या त्यो त। आहा हेर त्यहाँ कपाल जोडी देख्दा त मलाई मनै भट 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 पर्छ क्या। बाइक लिएर आएर टक्कर रोकेर गाइस है, तपाईँहरू चाहिँ फेरि त्यस्तो झाडी खाडीतिर चाहिँ अब बुझ्नु भयो होला नि होइन। जङ्गल जङ्गलमा घुम्न आएपछि घाडी घाडीतिर क्यान्सी हिमाल हिमाल देख्नु भइरहेको छ। आम्मामामामा कस्तै दामी यार, म त छक्क पर्छु त यार हिमाल देख्यो भने त कस्तो हो। हेलो भाइहरू, आम्मामा के खेलिरहेको यस्तो? लजायो नि त, ल भाग्यो त। ल स्पेसल गाडी गाइस, घुटु टुटु टुटु।
गाइजहरू।
ल बच्चा बेलाको कसलाई याद आउँछ गाइस, दामी। ल बचपनको याद आउँछ नि गाइस होइन। हामी पनि गाउँमै हुर्केको मान्छे हो होइन, गाउँबाटै आएको सहरमा हो। यस्तो यस्तो त थाहा छ नि हामीलाई पनि, कति रमाइलो हुन्छ बच्चा बेलाको चिजहरू है। That's call heaven is my mate. बब्बाल यार गाइस, मा कसम। अन्त
जस्तो लाग्यो गाइज।
ल गाइस फाइनली अब 7 घुम्ती चाहिँ आयो है। फर्स्ट घुम्ती यो, फर्स्ट घुम्ती 7 घुम्ती छ है यो गाइस। घुम्नु पऱ्यो नि त होइन, घुम्नु पऱ्यो नि त, नेपाललाई माया गर्नु पऱ्यो नि त, रिप्रेजेन्ट गर्नु पऱ्यो नि त। बाहिर बाहिर घुमेर भयो, भ्लगर भएपछि त होइन सबै ठाउँ देखाउनुपर्छ, एक्सप्लोर गर्नुपर्छ, घुम्न लायकको ठाउँ देखाउनुपर्छ, आफ्नो ठाउँलाई माया गर्नुपर्छ, आफ्नो ठाउँहरूलाई प्रमोट गर्नुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ क्या। आफू घुमेर के गर्ने पऱ्यो, रमाइलो गराउनु पऱ्यो, इन्टरटेन गराउनु पऱ्यो होइन। काठै काठ यार गाइस। ल this is called second घुम्टी, सात घुम्टीको ठुलो घुम्टी। स्वाट्ट बसमा चाहिँ यस्तो गरेर घुमाइन्छ होइन। 20-25 मिनट लाग्छ अरे गाइस यहाँबाट नर्वे ढुङ्गा पुग्नलाई। हामी चाहिँ ठ्याक्कै नौखण्डेबाट राइट लिएर अफरोड बाटोबाट आउँदैछ है भर्खरै। गाउँघरको यही विशेषता हो, आलु रोप्दै रहेछ हो। हो नि, आलु रोपाइ गाइस, हामी चाहिँ आलु खाने मान्छे है। बस्दा बस्दा गाइस चाकै दुखिसक्यो भने मेरो त चाक दुखेर यार ल्याङ भइसक्यो नि। फुटबल ग्राउन्ड हो, भाइहरू फुटबल खेलेर भाइ दाइहरूको भाइहरू होला हो नि। अब यी केटी नहिरा रहेछ यार, झन्डै देखेको मैले यार। तेरि पुरा पानी परेर बाटो पुरै चिप्लो थियो होइन। अनि आइदिएको हामी त माया ल बालै होइन, छोरा मान्छे हो कटाइहाल्छ नि भनेर आएको भुत्रको कट्नु र आइरहेको होइन। बाइक त त्यसै प्ल्याट चिप्लेर भ्ल्याट पछाडि क्या औडा भइदिएर भने। ओहो खोला पो रहेछ त यहाँ त। ओ
My God guys, खुला रहेछ,
खोला रहेछ यार गाइज, ल हेर्नु त सानो रहेछ है, राम्रो क्या खोला, दामी रहेछ।
पहाड रहेछ।
Say hi to my viewers.
Hi guys, भाइ राइड बबाल भइरहेछ, ढिला भए पनि कडा आउनेवाला छ है भ्लग, स्टे ट्युन
Yes right, ढिलो भए पनि कडा आउनेवाला छ। म नानुलाई हाई भन्छु है, हाई हेलो। कस्तो हेरेको, कस्तो हेरेको, अचम्म तालले हेरेको कि। क्रसिङ रिभर, वाह सरर खोला देख्ने बित्तिकै त गाइज मेरो मन त लग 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 हुन्छ नि। ओ बाटो क्रस गरेँ खोलाबाट। म सोध्छु है त गाइज, नर्वे ढुङ्गा जाने बाटो यही हो कि होइन भनेर। बाजे नर्वे ढुङ्गा जाने बाटो यहीबाट हो है? कति टाइम लाग्छ यहाँबाट?
यहाँबाट 20 मिनट जति लाग्छ।
20 मिनट लाग्छ? सिधै बाटै बाटो गइपुग्छ है?
होइन, तलको यस्तो बाटो आउँछ नि, माथिल्लो बाटो चाहिँ जानु।
तल्लो बाटो नजानु, फेरि माथिल्लो जानु।
हो?
तलतिरको बाटो अलिक पर गएपछि दुईवटा बाटो आउँछ, त्योभन्दा माथि बाटो जानु, तल बाटो चाहिँ नजानु।
ए हस् हस्, धन्यवाद। ल जाउँ, ल बाटो थाहा भयो गाइस, हामी चाहिँ जाँदैछौँ।
धन्यवाद।
ल हस्, ल हाम्रो बाहरूले दाइहरूले बाटो भनिदिनु भएको है। दुईवटा बाटो आउँछ अरे, माथिल्लो बाटो चाहिँ जानु अरे है, तल बाटो नजानु माथिल्लो बाटो जानु अरे। सोध्नु त पऱ्यो नि गाइस होइन, आएको छैन कहिले पनि,
ए हामी कहिले आएको छैन त्यो
फेरि कता कता पुगिदिइराख्ला ल्याङ हुन्छ टाइम नभए बेला होइन। त्यो नर्वे ढुङ्गाको चाहिँ दामी छ है गाइस। मैले त डाइरेक्ट तपाईँलाई त्यो ढुङ्गामा नर्वे ढुङ्गा गएर भिडियो देखाउँछु है त, एकदम दामी छ है त्यो ठाउँ चाहिँ। हिमालहरू खतरा देख्छ। अब के गर्नु, हाम्रो ड्रोन छैन देखाउनलाई, ड्रोन सट देखाउनलाई होइन, ड्रोन पनि छैन, अब DSLR camera पनि छैन, त्यस्तो धनी पनि छैन DSLR camera बोकेर हिमालको फोटो खिच्छौँ भने होइन। जस्तो छ त्यस्तैमा स्ट्रगल गर्छौँ हामी है गाइस। चित्त चाहिँ बुझाउनु होला है त, हामीले जस्तो देखाउँछौँ त्यस्तै हेर्नु है, माइन्ड चाहिँ नगर्नु होला होइन, जति सक्छ हामी देखाउँछु है। ल गाइस आउँदा आउँदै हामीले यहाँ खतरा एउटा झर्ना भेट्यो है, म भ्लग देखाउँछु है त। आम्मामा दामी रहेछ त यार। ए झरनाको चिसो पानी। म चाहिँ मुख धुन्छु यार, भएन लास्टै औडै भयो गाइस, म चाहिँ मुख धुन्छु है। आहा वाह, चिसो पानी झरनामा हो दामी। गर्मी महिनामा आउनुपर्छ क्या गाइस, यस्तो मजा आउँछ है, दामी छ। कलश मानन्द दामी झर्ना चाहिँ खतरा रहेछ यार। माथि पनि देखाउने हो क्या, यो हो नि त लाइन माथि चढ हो देखाउँछ है। म त फेरि बच्चैदेखि यस्तो यस्तो मान्छे हो नि त, थाहा छ कि छैन, बच्चैदेखि उटपट्याङ गर्ने मान्छे हो नि त म त गाइस। आइया आइया चढ्यो है गाइस। ओहो यहाँ पनि उस गर्ने ठाउँ रहेछ नि त। ल दामी, यहाँ पनि त्यो गर्ने ठाउँ रहेछ। म हल्का अगाडि गएर देखाउँछु है त। खुट्टा चिप्ले कि गयो गाइस, खुट्टा चिप्ले कि सिधै यहाँ है। माथिबाट दामी झर्ना आइरहेको रहेछ क्या। आम्मामामा नर्वे ढुङ्गा पुगेर भेट्छु भनेको बाटोमा खतरा झर्ना देखेर रोकिहाल्यो। यहाँको चाहिँ मलाई खतरा लाग्यो झर्ना, खोइ कता गयो। हो यहाँबाट यस्तो देखिरहेको छ नि त, दामी छ क्या। काठमाडौँवासीलाई पानीको त्यस्तो देख्यो भने के हो के हुने के, खुल्दुल खुल्दुल हुने। ल गाइस है, दामी रहेछ। म चाहिँ यहाँबाट बाटोबाट आएको हो। कलश पासा ऊ तल छ, यहाँ तल छ ऊ कलश पासा। म चाहिँ खान्द्राङ मुन्द्रुङ कान्द्राङ पुन्द्रुङ गर्दै माथि आएँ है, मुख धोयो, दामी मजा आयो। चिसो पानी, रोगा लागिरहेछ यार, मुख धुनु नहुने हो चिसो पानीले। यता पनि बाटो रहेछ गाइस, यहाँ तल के को बाटो हो यो? बाटो रहेछ पासा यताबाट पनि, यहाँ बाटो रहेछ। ल नर्वे ढुङ्गातिर पुगौँ न होइन। आजको भ्लग यस्तै हुने भयो गाइस है, मजा आउने भयो। झरनाको चिसो पानी, मेन कुरा भोक लागेर आयो क्या। ऐट पासा हल्का हुँदैछ। मेमोरी लगभग खत्तम हुन लाग्यो यार गाइज मेरो है। अब अरू भने त्यस्तै हो, मेमोरी चाहिँ खत्तम हुन लाग्यो। राइट, अघि म उयो ढुङ्गाबाट चढेको थिएँ होइन, उयो ढुङ्गाबाट खसेँ कि, यताबाट खस्ने ठाउँ छैन नि त होइन। सो गाइज म त्यहाँ हेर्नु न, हिमाल मात्रै हेर्नु न, खासै मेरो क्यामेरा राम्रो छैन है। अनि ल गाइस हामी त्यतैतिर गएर भेट्छौँ है त। सो गाइस फाइनली नर्वे ढुङ्गामा आइपुग्यो है हामी चाहिँ। बाइक चाहिँ यहाँ माथि छ पार्किङ गरेको, यहाँ चाहिँ कामहरू हुँदै रहेछ। हामी हिँड्दैछौँ नर्वे ढुङ्गा। हामीलाई थाहा छैन होइन, फर्स्ट टाइम आएको हो होला नै। ए हिमाल त पछाडि गाइस किल्लर देखिरहेको छ, किल्लर चुम्मा। हिमाल देख्ने बित्तिकै, बिहान उठिने बित्तिकै छ्या गीतै बिर्सिरह। कमेडी भयो नि गाइस, कमेडी भयो भनेको। ल यस्तो यस्तो अहिले त यो पनि अब के अरे टुरिस्ट एरिया बन्दैछ जस्तै छ गाइस है, मलाई चाहिँ त्यस्तो लाग्न थाल्यो। एकदम शान्त। म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन। अबुई यहाँबाट खस्यो भने त गयो नि गाइस यार, हो नि। ल नर्वे ढुङ्गा। ल गाइस यही हो फाइनल भ्यू यहाँबाट देख्ने। दामी देखिरहेछ है गाइस। अहिले चाहिँ काम रोकेको हो कि। ल हिमाल हेर्नुहोस्, डाँडा काँडा हेर्नुहोस्, घाम हेर्नुहोस्। आम्मामामामा दामी छैन त गाइज, दामी छ है ठाउँ। आउनु है, कपाल चाहिँ बिग्रियो क्या मेरो, जस्तै भयो। के गर्नु, ह्यान्डसम पनि बन्नु छ, भ्लग पनि गर्नु छ, यस्तै त हो नि। दामी ठाउँ त बबाल छ। I love this place. Finally हाम्रो पेन्डिङ उस भ्लग कम्प्लिट भयो आज। तर धुलो चाहिँ लास्टै भयो, लास्टै धुलो गाइस। अब हेरौँ कति बज्यो अहिले। ओहो 4 बज्न थालिसकेको छ यार,
ढिलो भयो नि त।
हामी त आएकै ढिलो भयो गाइस। अब जान्छौँ। अब जाँदाखेरि कसले चलाउनु पर्छ?
तिमी चलाउ।
ल रिटर्निङ ट्रिपमा चाहिँ म हान्छु है, राइड चाहिँ म हान्दैछु रिटर्निङ ट्रिपमा चाहिँ। अब यहाँ एकछिन बस्छौँ, आएपछि त बस्नु पऱ्यो नि गाइस होइन, बालै भएन नि, ढिलो भने त भइरहन्छ नि जिन्दगीमा। म आएपछि त रमाइलो गरेर जानु पऱ्यो नि। मेन कुरा भोक चाहिँ लागिरहेछ है, खाजा खान चाहिँ तल पुग्नुपर्छ होला सायद। हामी अहिले जान्छौँ। भ्लग पनि हेर्नु होला है, मैले डिस्क्रिप्सनमा दिन्छु, सब्सक्राइब पनि गर्नु होला, उसलाई सपोर्ट गर्न नबिर्सिनु होला। हाम्रो भ्लग कस्तो लाग्छ, we are just beginner है, बिगिनर फेसमा छौँ हामी पनि होइन। सो त्यही भएर चाहिँ सपोर्ट चाहिँ गर्नु होला गाइज है त। हिमाल हिमाल दामी छ नि होइन। ल गाइज, सो गाइज अब चाहिँ खाजा खान रोकेको है, दारी कस्तो देखिरहेको रहेछ। खाजा खान रोकेको नौखण्डेमा। हामी चाहिँ अब लगभग आफ्नो भ्लग सकाएर राइड अब अलमोस्ट सकाएर आइसक्यो होइन। खाजा खान आँटेको, भोक लाग्यो क्या। सो आजको अब यो मेरो भ्लग चाहिँ म यहीँ इन्ड गर्छु है। पासा पनि यही छ।
गाइस, सी you next time है। सनीलाई सकेसम्म सपोर्ट गरिराख्नु, माया गरिराख्नु है।
Yes yes,
अब छिट्टै नयाँ नयाँ इन्टरटेनिङ भ्लगहरू फेरि ल्याउने कोसिस गर्छ हाम्रो सनी कोठाले। सो तत्कालको लागि स्टे सेफ, टेक केयर, राम्रोसँग बस्नु होला। Until next time, see you, bye bye.
bye bye.